By.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टी फागुन 21 को निर्वाचनपछि अहिले आन्तरिक सङ्कटमा फसिरहेको छ। यो पार्टीमा नेतृत्वले जसरी निर्वाचनमा जित्ने भनेर दाबी गरेको, तर नेतृत्व पराजय भइसकेपछि नेतृत्व परिवर्तन गर्नुपर्छ र सँगसँगै एक साताभित्र नयाँ महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्नको लागि चाहिँ संस्थापन इतर पक्षले दबाब पनि दिइरहेका छन्। यति बेला हामीले हेर्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो मोडमा, यो सङ्घारमा पुगेको छ। अब के गर्छ? र सँगसँगै अध्यक्षज्यू र महामन्त्रीज्यूको एउटा लफडा भनेर पनि समाचार आइरहेको छ। विशेष गरी राप्रपा भित्रको विवाद के हो र नेतृत्वप्रतिको कार्यशैलीप्रति जुन नेताहरूले असन्तुष्टि किन जनाउनु भएको छ र सँगसँगै उपसभामुखको विषयमा पनि पार्टीभित्र छलफल नगरेको भन्दै यति बेला नेताहरू असन्तुष्ट हुँदै एक हप्ताको अल्टिमेटम भने नेताहरूले दिनुभएको छ। आज हामी राप्रपा भित्रको आन्तरिक किचलो, अबको बाटो, अबको राजनीति यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री हुनुहुन्छ डाक्टर धवलशमशेर राणाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
र नयाँ वर्षको पनि यहाँलाई शुभकामना छ।
नयाँ वर्षको पनि सबै श्रोतावृन्दलाई शुभकामना।
तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चर्चा गर्ने हो भने तपाईँहरू फ्रेस हुनुहुन्न, तपाईँहरू विवादमा, तनावमा हुनुहुन्छ, आन्तरिक सङ्कटमा हुनुहुन्छ, होइन? तपाईँहरू किन यो के भइरहेछ वास्तवमा?
यो कुरो तपाईँको अहिलेबाट होइन सुचिताजी, यो गएको निर्वाचनबाट नि हामीहरूले बाटो बिराएको महसुस गऱ्यौँ। हाम्रो एजेन्डा राजासहितको हिन्दू अधिराज्य र सनातन धर्म सापेक्ष हिन्दू राज्य, बौद्ध र किराँतीहरूलाई पनि समेटेर थियो। त्यो प्रति हामी इमान्दार वफादार भएनौँ भन्ने कुरा उठाइरहेको थियो। हामीले आफ्नो एजेन्डाप्रति हामी इमान्दारी साथ भएनौँ। दुई तिनवटा आन्दोलन पनि गऱ्यौँ, त्यसको नेतृत्व पनि मैले एक दुईचोटि गरेँ, तर त्यो आन्दोलन पनि सफल पार्नेतिर हामी गएनौँ र सदनमा पनि हाम्रो त्यस्तो भूमिका भएन र सडकमा पनि भएन र त्यो नतिजा, त्यो कारणले जनताले हामीलाई यो पालि भोटै नदिने स्थिति थियो र मैले बुझेको थिएँ र मैले चुनावमा राप्रपा जान हुँदैन, एउटा जेनजीको आन्दोलनपछि एउटा नयाँ लहर, यो पुरानो इस्टाब्लिसमेन्टको विरोधमा एउटा नयाँ लहर आएको थियो, पुरानो पार्टीहरूको विरोधमा। त्यो लहरले आधी हुरीले बटारेर लग्छ भन्ने मैले महसुस गरेको थिएँ र मैले चुनाव लड्न हुँदैन भनेर पार्टीको कार्य सम्पादनभित्र पनि भनेको थिएँ, यो पालि चुनाव लड्नु हुँदैन, हाम्रो एजेन्डालाई यसले अगाडि बढाउँदैन यो चुनावले, साथीहरू म लड्दैन, तपाईँहरू पनि नलड्नुहोस् भन्दाखेरि साथीहरूले होइन लड्नै पर्छ भने उल्टै मलाई, त्यसो भए मेरो फरक मत दर्ज गर्नुहोस्, यो चुनाव हाम्रो लागि ठिक हुँदैन भनेर भनेको। हामी 97% नेताहरूको जमाना जफत भयो पार्टीको। अध्यक्षज्यूले मलाई खेल्न दिनुहोस्, म पहिलो पार्टी बनाउँछु भन्दै आउनुभएको थियो। यो सबै कुरा हुन सक्ने सम्भावना छैन भन्दै हामी आएको थियौँ। अनि अब फेरि
होइन, चुनावमा जानु त एउटा पार्टीको राम्रो पक्ष हो नि त।
होइन, चुनाव त होइन, पार्टी चुनावमा जानुपर्छ, तर यो चुनावमा यो हाम्रो एजेन्डालाई अगाडि बढाउन सक्ने सम्भावना थिएन र कुनै प्रकारले पनि हामी यो चुनावमा जानको लागि तयारी थिएनौँ।
ए
चुनाव भनेको आधुनिक युद्ध जस्तो हो, त्यसमा तपाईँले सबै प्रकारको तयारी हुनुपर्छ, सङ्गठनहरू हुनुपर्छ, भातृ सङ्गठन हुनुपर्छ, जनताको चाहना हुनुपर्छ, लहर हुनुपर्छ, पैसा हुनुपर्छ।
राप्रपाको त यसो हेर्ने भने रासोपाको त केही थिएन नि त, तर पनि चुनाव जित्यो।
रासपाको त सबै सुन्नुहोस् न, सङ्गठन बाहेक जनताको लहर, बालेनको चाहिँ नि लोकप्रियता होइन।
तपाईँले सङ्गठनको कुरा गरिरहँदाखेरि क्रेज।
अब सङ्गठन त एक प्रकारको रासपले 3-4 सालमा त केही त बनाइसकेको थियो र त्योभन्दा पनि एन्टी इस्टाब्लिसमेन्ट भोट थियो। एमाले कङ्ग्रेस माओवादीलाई भोट दिनु हुँदैन, नयाँ परिस्थितिमा आउनुपर्छ, जेनजीको आन्दोलनपछि देशमा आमूल परिवर्तन हुनुपर्छ भन्ने सोचका साथ जनता गएका थिए। त्यसमा हामी पर्थेनौँ, हाम्रो फेरि कुनै प्रकारको तयारी थिएन, हामी चुनावमा जानै नहुने थियो।
भनेपछि राप्रपा निर्वाचनमा जानु भनेको अपराध गर्यो, नेतृत्वले अपराध गर्यो,
होइन, अब त्यसलाई अपराध नभनौँ न सचिताजी, अपराध नभनौँ।
के गर्यो त? तपाईँहरूको असन्तुष्टि किन त?
कस्तो हुन्छ सुन्नुहोस्, कस्तो हो भने
चुनावमा जानु भनेको राप्रपाको पोजिसन जनताले कसरी चिन्दा रहेछन् राप्रपालाई, त्यो त एउटा सुनौलो अवसर हो नि,
नतिजा के भयो?
होइन? नतिजा त
होइन, एकछिन नतिजा के भयो? 97% हाम्रो उम्मेदवारले जमाना जफत खानु पर्यो, त्यो राम्रो भयो त? हामी कुनै प्रकारले तयारको चुनावको लागि तयार थिएनौँ र यो र बिचमा अझै राजाले सहमतिमा जाऊ, चुनावमा जाँदा राम्रो हुँदैन भनेपछि त्यो मेसेज पनि राप्रपाले लिएर चुनावबाट पछाडि हट्नु पर्दै थियो।
ए
नेताहरू मानेनन्। अब त्यो नमानेको नतिजा त आइहाल्यो नि।
भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यो चुनावमा चाहिँ राप्रपा नजानु पर्ने भनेर
राप्रपा नभनौँ, यो चुनावैमा सहमति नगरिकन जानु हुँदैन भन्ने राजाको पनि त आह्वान भयो नि त, होइन?
ए
त्यो आह्वानलाई पनि राप्रपाले अब स्वीकारेन भनौँ, मानेन। अनि चुनावको
भने मनोमानी ढङ्गले अगाडि बढ्यो नेतृत्व, त्यसको लज्जास्पद होइन, सर्वनाक हार भनेर भन्नुभएको छ तपाईँहरूले।
होइन धेरै अब साथीहरूले अब कस्तो हार भयो त हाम्रो अगाडि छँदैछ नि। 97% को जमाना जफत भयो। अब कुनै पार्टीमा त्यस्तो हुन्छ, अब त्यो राष्ट्रिय पार्टीमा त्यस्तो भयो, हामी कहाँबाट कहाँ पुग्यौँ त्यो आफ्नो अगाडि छँदैछ। तर खैर त्यो कुरा पछाडि भइगयो।
हजुर।
अब चुनावभन्दा पहिले हाम्रो एउटा निर्णय भएको थियो, हाम्रो केन्द्रीय समितिको कार्यकाल सिद्धिसक्यो हो। सिद्धिएर पनि चुनाव आयो, चुनाव आएपछि महाधिवेशन नगरौँ चुनाव मुखमा भनेर हामीहरूले एउटा निर्णय के गर्यौँ भने चुनाव अब त्यो बेला चुनाव हुन्छ हुँदैन भन्ने थियो, चुनाव भएन भने मङ्सिरमा गर्ने, मङ्सिर चैतमा चुनाव गर्ने, अब चुनाव भयो भने जेठमा महाधिवेशन गर्ने भनेर हाम्रो निर्णय भएको छ। त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि फटाफट हामीले महाधिवेशनको तालिकाहरू निकाल्न पर्यो, आदेशहरू दिन पर्यो, यो महाधिवेशन जिल्ला जिल्लाको रोकेको छ त्यसलाई फुकुवा गर्नु पर्यो भनेर हामीले पार्टीभित्र दबाब दिन खोजेको। महाधिवेशनमा जाम, अब कार्यकर्ताहरूले नेतृत्व छान्नु पर्यो। एउटा एक अवधि पार भइसकेपछि अर्को अवधिमा आइसक्यो।
तपाईँहरूको भनाइ चाहिँ के हो भने राजेन्द्र लिङ्देनको नेतृत्व चाहिँ अब असफल भयो, त्यो नेतृत्वले अब छोड्नु पर्यो ठाउँ भन्ने हो।
अब असफल भयो कि विफल भयो भन्ने, सफल कि विफल भयो भन्ने त चुनावको परिणामले बताएछ। अद्यावधि चुनावहरू तीन तीनटा भयो, त्यसको परिणामले बतायो। अब मैले भन्नै पर्दैन, परिणामले नै भन्दैछ अब नेतृत्व कति सफल असफल भयो भने।
चुनाव हार्दैमा नेतृत्वले के छोड्नुपर्ने हो स्थान, पोजिसन त्याग्नुपर्ने हो?
होइन, मैले भनेको छु र चुनाव हार्दैमा छोड्नुपर्ने हो। अब नैतिकताको एकछिन सुन्नु, केही पनि किचौडो होइन, केही पनि एकछिन केही लफडा छैन।
तपाईँहरूको किचलो चाहिँ के हो त त्यसो भए? किन किचलो गरिरहनु भएको छ? तपाईँ र अध्यक्षज्यू बिचमा लफडा चलिरहेछ।
चुनाव नराम्रोसित हार्यौँ, नजा भन्दा भन्दा चुनावमा गयौँ। अब उहाँको तर्क होला चुनावमा जानुपर्छ, मेरो तर्क थियो चुनावमा जानु हुँदैन। अब चुनावमा गयौँ, राजाले पनि चुनाव ठिक छैन अहिले भन्दाखेरि पनि मानेनौँ, तर चुनावमा गएर नतिजा लज्जास्पद नतिजा आयो, 97%ले जमानत जफत।
उता काङ्ग्रेसको एमालेको पनि आयो।
होइन सुन्नु, अब उनको त आयो, हाम्रो त 97%को जमानत गयो, जो जफत भयो। अब यहाँबाट पार्टीलाई कसरी माथि उठाउने? त्यस कारणले अब नैतिकताको आधारमा उहाँले छोडिदिएको अझै राम्रो हुन्थ्यो। त्यो कुरा मैले भनिरहनु पर्दैन, उहाँ आफै बुझ्नुहुन्छ। तर अब कार्यकर्ताको बिचमा नेतृत्वलाई परिवर्तन गर्ने कि यही नेतृत्व राख्ने भने कार्यकर्ताले निर्णय गर्नु पर्यो, मैले गर्ने होइन।
ओहो
त्यो 4000 कार्यकर्ताले देशको आएर महाधिवेशनमा त्यो निर्णय गर्छ, त्यो निर्णय गराइदिनु पर्यो।
ए
यसलाई लम्ब्याउनु भएन, कार्यकाल छिद्देपछि पनि जबरजस्ती गर्नु भएन। पार्टी नराम्रोसित हारेको छ, यसलाई पार्टीलाई उठाउन नयाँ सोच नयाँ नेतृत्व आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यति हो, कुनै अरू केही लफडा केही छैन।
भनेपछि राजेन्द्र लिङ्देनले चाहिँ नेतृत्व छोडिदिनु पर्यो महाधिवेशनबाट चाहिँ, त्यो हो?
पार्टी कार्यकर्ताले छोडायो भने छोड्ने हो, छोडाएन भने नछोड्ने हो, र अथवा उहाँले आफै नेतृत्वमा आउन चाहने भयो भने उहाँले कोसिस गरे हुन्छ, नचाहनु भयो भने आफै छोड्दा पनि केही फरक पर्दैन।
ए उहाँसँग निर्वाचनपछि तपाईँहरू संवाद छलफलमा जुट्नु भएको छ कि छैन?
होइन, केही होइन, हामी 5जना महामन्त्री बसेर एकचोटि केही निर्णयहरू गऱ्यौँ र त्यो निर्णयहरू लागू गराउनको लागि पार्टी अध्यक्षसित बसौँ, महामन्त्रीहरू 5 जना भन्दाखेरि उहाँले बस्न चाहनु भएन, भेट्न चाहनु भएन।
संवाद भएको छ कि छैन?
अब त्यो के भनौँ, एउटा निर्णय एउटा मिटिङ त भयो, तर समानुपातिकको विषयमा मात्रै त्यसमा केन्द्रित भयो, अरू कुरै त्यहाँ छलफल हुन त्यहाँ समय पनि थिएन, गर्दा पनि गरिएन। अब समय बेर भइरहेको छ। अब हामीले जेठमा महाधिवेशन गरेनौँ भने बर्सात आउँछ, बर्सातपछि चाडबाड आउँछ, फेरि स्थानीय निकाय आउँछ, अनि यो लम्बिँदै गयो भने पार्टीमा फेरि उम्मेदवार पाउन गाह्रो हुन्छ स्थानीय निकाय।
भने नेतृत्व चाहिँ महाधिवेशन गर्न चाहिरहेको छैन।
यसो
तपाईँहरूको आरोप यही हो, असन्तुष्टि यही हो, कार्यशैली त्यही देखियो।
हेर्दाखेरि यही हो, सुन्नुहोस् न, हेर्दाखेरि यही हो, किनकि हामीले एउटा निर्णय गरिसकेका छौँ। मैले अघि नै पनि यहाँलाई भने नि, जेठमा चुनाव भयो, जेठमा महाधिवेशन गर्ने। महाधिवेशन गर्दाखेरि त अहिले त तुरुन्त जिल्ला जिल्लामा हामीले अधिवेशन रोकेको छौँ। फुकुवा गरिदिनु पर्ने, जिल्ला जिल्लाको गर भने 15 दिनमा सबै जिल्लाले सिद्ध्याउँछन्। फुकुवै नगरिदिने, मिटिङ राखेर डेटै नतोकिदिने भनेपछि कहाँबाट महाधिवेशन हुन्छ? त्यो त महाधिवेशन गर्ने लक्षण त देखिएन।
महाधिवेशन गर्दा हुने के नहुने के त?
नेतृत्वको विषयमा र विचारको विषयमा हामी कति सक्षम भयौँ, अडिग भयौँ, यही नेतृत्वलाई अगाडि सार्ने हो या नयाँ नेतृत्व ल्याउने हो, हाम्रो विचारहरूमा हामी कति अडिग भयौँ, केही विचारहरूमा केही फरक पर्यो कि केही भयो कि, र कसरी राप्रपालाई अगाडि लग्ने भन्ने महाधिवेशन भनेको सबभन्दा उच्च निकाय हो पार्टीको। त्यो निकायमा अब निर्णय गर्नुपर्ने बेला आयो। त्यो निर्णय गर्ने बेला आयो। यो निर्णयलाई यसलाई बेर गर्नु भएन, तुरुन्तै गर्नुपर्छ, यसलाई टार्नु भएन भन्ने हाम्रो भनाइ हो।
तपाईँले अस्ति भेला पनि डाक्नु भएको थियो होइन? बेलाबाट एक साताको अल्टिमेटम दिनुभएको छ होइन नयाँ कार्य समिति?
हामीले मिटिङ गरेर कार्य सम्पादन मिटिङ बोलाएर केन्द्रीय समिति बोलाएर तुरुन्तै महाधिवेशनको डेट निकाल्नुपर्छ एक हप्ताभित्र भनेर हामीले त्यो एउटा निर्णय गरेर हामीले अध्यक्षलाई र सचिवालयलाई पठाएको छौँ।
ज्ञापन पत्र बुझाउनु भएको छ हो, ध्यानाकर्षण पत्र।
हजुर हजुर,
के छ त्यो ध्यानाकर्षण पत्रमा?
त्यही हो, महाधिवेशन गर्नु पर्यो। नराम्रोसित पार्टी हार्यो, हामीले यो सभामुखहरू पनि उहाँ सभामुख उपसभामुखमा जानु हुँदैन थियो। हामी गणतन्त्र पक्षधर होइनौँ, हामी गणतन्त्रलाई सबलीकरण गर्ने ठाउँमा जानु हुँदैन। बरु सांसद हुन, मन्त्री हुन त्यति अप्ठ्यारो कुरा होइन, जनताको काम गर्ने ठाउँ हो। तर सभामुख उपसभामुख भनेको चाहे प्रदेशमा होस् चाहे सङ्घमा होस्, यो ठाउँ भनेको गणतन्त्रलाई सबलीकरण गर्ने, नियमन गर्ने ठाउँ हो। जबकि हामी गणतन्त्रलाई स्वीकारेको छैनौँ, हामी मान्दैनौँ, यसलाई हामी परिवर्तन गर्न खोजेका छौँ।
अब गणतन्त्रको थालमा खाने चुट्ने अनि माने छैन भन्न मिल्छ त?
किन नै हामी यही गणतन्त्रलाई प्रयोग गरेर यसलाई हामी संविधानभित्रै बसेर संविधानलाई, होइन सुन्नुहोस् न, ठिक छ, त्यो मन्त्री बनेको पनि गलत भयो म भन्छु, त्यहाँ पनि जानु हुन्थेन।
केही वर्ष अगाडि तपाईँहरू मन्त्री पनि बन्नुभयो, सहभागिता जनाउनु भयो।
पार्टी जनता रिसाएको कारण यही हो, हामीसित जे आउँछ राप्रपालाई चाहियो, जे अगाडि या चाहियो, त्यो हामी अहिले होइन, 30 वर्ष होइन, 30 वर्षबाट राप्रपाले यही रोगले ग्रसित छौँ हामी।
एमालेको कान्छो भाइ नै बनाएको थियो त राप्रपा एकताका।
जे आउँछ हामीलाई चाहिन्छ, त्यस्तो गर्नु हुँदैन। हाम्रो एजेन्डालाई हामीले कुनै निष्कर्षमा लग्ने ठाउँमा पुग्न सक्यो भने, के तार्किक फरक ल्याउन सक्यो भने गर्ने हो, नत्र पनि जे आउँछ त्यही खाने, अनि चाहिँ नि यो गणतन्त्र विरोधी हौँ भन्ने, हामी राजा ल्याउँछौँ भन्ने, अब तिन तिनवटा सुन्नु न, अब
खाने माग्दा पाइएन भने चाहिँ विरोध गर्ने होइन? अवसरवादी जस्तो देखियो कि राप्रपा पार्टी भने चाहिँ।
जो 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 पार्टी जो प्रधानमन्त्री भए पनि त्यहाँ उप प्रधानमन्त्री खान जाने, मन्त्री खान जाने, यसैको कारणले आज राप्रपा यो पहिलो पार्टी हुनुपर्थ्यो। यति मजबुत एजेन्डा, 82% हिन्दू भएको देशमा
कमल थापा पनि आउनु भएको छ होइन त यो पार्टीमा त?
अहिले अब चुनावभन्दा पहिले आउनुभयो।
आउनु भएको छ नि त। खोइ त तपाईँहरूको त केही पनि देखिएन, त्यो शक्ति खोइ त, त्यो पोजिसन खोइ त।
मैले त्यो म त भन्दैछु नि त, हामीले गर्नुपर्ने कामै गरेनौँ 4 वर्षमा। हामीले जनताले खोजेको, जनताले हामीलाई पठाएको चाहेको काम, हाम्रो आफ्नो एजेन्डालाई अगाडि बढाउने कामै गरेनौँ। त्यसको सजाय पनि दिया हो कि हामीलाई जनताले।
अनि यो जस्तो कि निर्वाचनको जुन पराजय छ नि, त्यसको जिम्मेवारी, त्यसको भागीदार चाहिँ नेतृत्व मात्रै, त्यसमा पनि अध्यक्षज्यू मात्रै हुनुपर्ने कि पदाधिकारी सबै हुनुपर्ने?
सबैको आफ्नो आफ्नो हिस्सा हुन्छ। मैले कहिले पनि भनेको छैन कि खालि नेतृत्व जिम्मेवार हो, तर अधिकांश जिम्मेवारी हाम्रो अध्यक्ष प्रणाली पार्टी हो। र कुनै पनि संस्थामा अध्यक्षले हाँक्ने त्यो संस्था, चाहे त्यो घर होस् चाहे त्यो राज्य होस्, 80बाट 90% त्यो संस्थाको, त्यो घरको सक्सेस, त्यसको सफलता नेतृत्वमाथि निर्भर हुन्छ।
होइन, कार्यकर्ता तपाईँ जस्तो नेताका कारणले पनि पार्टीले हारेको होला नि त।
घरको अब मैले कहाँ भनेको छु, मैले भनेको छु हाम्रो पनि केही जिम्मेवारी होला, तर कुनै पनि संस्थाको जिम्मेवारी अध्यक्षकै हुन्छ, प्राथमिक व्यक्तिकै 80-90% जिम्मेवारी हुन्छ, त्यसको फाइदा पनि त्यसको घाटाको पनि।
सिधै अध्यक्षज्यूलाई मात्रै टाउकोमा हान्न पाइन्छ त?
त्यस कारणले हाम्रो पनि छ, हामी पनि नेता हौँ। मैले त भनेकै थिएँ चुनावमा नजाऊँ भनेर, नगए आज हाम्रो इज्जत बचिरहेको हुन्थ्यो। राप्रपा राजा र हिन्दू राष्ट्रको लागि यो गणतन्त्र चुनावमा गएन भन्ने हुन्थ्यो। 97 एकछिन
त्योभन्दा पनि जनमत थाहा भयो नि त तपाईँहरूलाई, राप्रपाको जनमत के रहेछ, कसो रहेछ।
होइन, यो अब यो अनि यो राम्रो भयो त, यो जनमत हामी आज बल्ल बल्ल
होइन, परीक्षामा भाग लिनु त राम्रो कुरा हो नि त। म कहाँ छु, म के हो भन्ने कुरा त।
होइन, त्यो मैले बहिनी निर्वाचनमा भाग लिनु हुँदैन भने होइन, निर्वाचनमा भाग लिन त्यसको लागि तयारी गर्नुपर्छ 3 वर्ष 4 वर्षबाट। हामी काम उल्टो गर्ने अनि जनताले हामीलाई भोट माग दिन्छ भनेर त्यो विश्वासमा हामी गयौँ, उल्टो काम गर्दै गयौँ अनि जनताले हामीलाई भोट दिएन। त्यही कारणले हामी तयार थिएनौँ त्यो निर्वाचनको लागि भनेको मात्रै हो। मैले निर्वाचनैमा राप्रपा जानु भन्ने होइन भने होइन।
के तपाईँ पार्टी फुटाउन चाहनुहुन्छ?
कसले भन्यो तपाईँले?
राप्रपा पार्टी फुट्दैछ भन्ने खालको पनि समाचार आइरहेछ।
अब विभिन्न हल्ला गर्छन् मान्छेले, यो देश हल्लै हल्लाको देश हो होइन।
तपाईँ प्रश्न पारिदिनुहोस्, राप्रपा फुट्छ या फुट्दैन? किनकि पटक पटक फुटेको पार्टी हो, छिन्न भिन्न भएको पार्टी हो।
मैले भन्दैछु नि, पटक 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 फुट्या हो। मैले नि दुईचोटि त मैले नि जुटाइदिया हो यो पार्टीलाई। फोड्ने भए 3 वर्ष पहिले फोडिसकेका हुन्थ्यौँ। त्यसरी हामी फोड्दैनौँ, हामी प्रेसर गरिराखेका छौँ, दबाब दिइराखेका छौँ कि नेतृत्वले तुरुन्तै महाधिवेशनको डेट निकाल्न पर्यो र कार्यकर्तालाई आफ्नो नेतृत्व र हरेक विषयमा छलफल गर्ने मौका दिन पर्यो।
भनेपछि अबको एकमात्र विकल्प पार्टी जोगाउने बचाउने भनेको चाहिँ महाधिवेशन नै हो।
बिल्कुलै हो नि। अब महाधिवेशनै नगरेर 2 वर्ष त्यस्तै लट्काइराख्यो भने, तानिरह्यो भने को बस्छ? पार्टीको कार्यकर्ताहरू सब पार्टी छोडेर जाने।
सकिसक्यो पार्टी, सिद्धिसक्यो।
पार्टी सिद्धिया छैन। अहिले हामी पनि राष्ट्रिय पार्टी छौँ होइन, हाम्रो सदनमा पनि भूमिका छ, हाम्रो हरेक जिल्लामा हाम्रो साथीहरू छन्, तर धेरै कार्यकर्ताहरू निराश भएर पार्टी छोड्ने क्रममा छन्। त्यस कारणले यो पार्टी छोड्ने क्रम र यो निराशतालाई रोक्नको लागि पनि तुरुन्तै महाधिवेशन बोलाएर नयाँ सिराबाट हामी अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब नेतृत्वलाई तपाईँहरूले एक हप्ताको अल्टिमेटम दिनुभएको छ, कार्यतालिका सार्वजनिक गर्नु पर्यो महाधिवेशनको लागि, नयाँ महाधिवेशनको लागि भन्नुभएको छ। नेतृत्व तयार भएन भने के हुन्छ त?
त्यहाँपछि अगाडि जे हुन्छ उहाँ दोषी हुनुहुन्छ।
के सङ्घर्ष गर्ने, आन्दोलन गर्ने पार्टीभित्र?
होइन, सुन्नुहोस् न, अब कि आन्दोलन हुन्छ कि सङ्घर्ष हुन्छ कि कसले के गर्छन्, तर जे हुन्छ त्यसको नेतृत्व जिम्मेवारी नेतृत्व हुन्छ। हामी त भनिराखेका छौँ, हामीले कुनै नाजायज चिज मागे होइन। निर्णय भएको जेठमा महाधिवेशन गर्नुपर्छ भन्ने चुनावपछि निर्णय भएको कुरालाई लागू गराऊ भन्ने गएका छौँ। लागू त गरिदिनु पर्यो नि। पार्टीको यस्तो हारपछि, यस्तो लज्जास्पद स्थितिपछि पार्टीलाई नयाँ दिशा र निर्देशन दिनको लागि त जनतालाई कार्यकर्ता माझ जान पर्यो कि परेन? यसलाई लट्काइरहेर आफ्नो कुर्सीलाई मात्रै बसिरहेर त्यो त कुर्सी थामिरह्यो भने त पार्टी त अप्ठ्यारो स्थितिमा पुग्दै गइरहेको छ त। त्यो त हामी सबैले महसुस गरेको छौँ नि।
तपाईँहरूको महसुस भनेको यो नेतृत्व असफल भयो, यो नेतृत्वले चाहिँ नेतृत्व दिन सकेन, यो नेतृत्वमा चाहिँ पार्टी अगाडि बढ्न सकेन, उकालो लाग्न, ग्राफ बढ्न सकेन, ओह्रालो झरो भन्ने हो होइन निष्कर्ष।
त्यो त परिणामले नै भनेको छ नि बहिनी। पटक पटक तपाईँले मलाई यही कुरा सोधिराख्नु भएको छ। राप्रपाको यो अहिलेको निर्वाचनको परिणामले, उपनिर्वाचनको परिणामले, यो त परिणामले बताइरहेछ, मैले बोल्नै पर्दैन।
त्यसै कारण नेतृत्व महाधिवेशनबाट छोड्नु पर्यो, छुटाउनु पर्यो, त्यहाँ त्यो होमवर्कमा जानु पर्यो भन्ने हो होइन।
महाधिवेशनको ढोका खोलिदिनु पर्यो, बाँकी त कार्यकर्ताले गर्छन्।
अब त्यसको लागि तपाईँहरू चाहिँ तयार हो संस्थापन इतर पक्ष चाहिँ महाधिवेशनको लागि?
हामी संस्थापन इतर पर्छ भन्ने केही पनि छैन हाम्रो यहाँ।
ए, गुट उपगुट छ नि त पार्टीभित्र।
हामी कुनै पनि प्रकारको गुट उपगुट गरे होइन, पार्टीमै छौँ, पार्टीकै अन्तर्गतमा छौँ। खालि महाधिवेशन गरेर हामी चाहिँ नि एउटा निकास दिन खोजेको, यो अप्ठ्यारो परिस्थितिबाट राप्रपालाई निकास दिन खोज्यो
अब अर्को जस्तो कि तपाईँ र दुर्गा प्रसाद मिलेर फेरि पार्टी खोल्दै हुनुहुन्छ भन्ने खालको हल्ला समाचार पनि बाहिर बजारमा आएको छ।
होइन। हामी सुरुबाटै हामी सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी संस्था पार्टीलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने हो। हाम्रो अध्यक्षले त 6 महिनाभित्र म सबलाई मिलाउँछु भन्नुभएको थियो पहिले निर्वाचनमा, खै केही मिल्न सकेका छैनौँ। हामी निरन्तर सबै राजावादी राष्ट्रवादीसित हामी सल्लाह र साथ दिने लिनेमा हामी अग्रसर रहिरहेछौँ, सबैसित कुरा गरिरहेछौँ हामी।
अनि छुट्टै पार्टी बनाउने होइन दुर्गा प्रसाई र तपाईँ मिलेर?
अहिले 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 त्यस्तो कुरातिर हामी गएको छैनौँ।
ए, त्यो बहस त्यो संवाद चलेको छैन त्यसो भए?
अहिले त्यो छुट्टै पार्टी बनाएर हामी जाने कुरासम्म हामी पुगेका छैनौँ।
अब दुर्गा प्रसाई लगायतका नेताहरू पनि आउनुहुन्छ होला, राष्ट्रवादी, राजावादी होइन?
हामी त चाहन्छौँ बहिनी, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी।
हजुर, बीचमा मोर्चाको अभियान पनि तपाईँहरूले चलाउनु भएको थियो
अब बिचमा मोर्चा पनि बनायौँ होइन, आन्दोलन गर्दाखेरि पनि उहाँहरूलाई आह्वान गऱ्यौँ। अहिले पनि हामी गरिरहेछौँ, सबैसित छलफल गरिरहेको छौँ, एकै ठाउँमा मिलेर अगाडि जाऊँ भनेर हाम्रो प्रयास जारी छ।
भने नेताहरू फेरि बहसमा आउनुहुन्छ, एकतामा आउनुहुन्छ।
हाम्रो प्रयास निरन्तर प्रयास भइरहेको छ र हुनु पनि पर्छ।
तर राप्रपा किन यति धेरै कमजोर देखिएको, शिथिल देखिएको?
मैले यही जवाब तपाईँलाई कतिचोटि दिने, तपाईँले यो प्रश्न मलाई चारचोटि सोधिसक्नुभयो। तपाईँले जनतालाई दिएको बाचा, जनताले तपाईँलाई दिने मत दिने व्यवस्था अथवा कारण तपाईँले साबित गर्नु पर्यो नि। हामी राजा ल्याउने भन्छौँ, हामी हिन्दू राष्ट्र ल्याउने भन्छौँ, हामी गणतन्त्र विरोधी भन्छौँ, हामी काम उल्टो गर्छौँ अनि जनताको मत खोज्छौँ, कहाँबाट हुन्छ? यही कुरा मैले तपाईँले प्रश्न बुझ्नुभयो भने त अब योभन्दा मैले कसरी बुझाउने? यही कारणले हामी कमजोर भयो। हाम्रो एजेन्डाको कारणले होइन, हाम्रो कार्यकर्ताको कारणले होइन, देशको परिस्थितिको कारणले होइन, राज संस्थाको कारणले होइन। हामीले गर्नुपर्ने कुरा नगरेर, जनताको मन नजितेर, आफ्नो एजेन्डालाई अगाडि सार्न नसकेको कारणले आज जनताले हामीलाई तिरस्कृत गरेको, दण्डित गरे हो।
एजेन्डा राप्रपाको ठिक छ त्यसो भए, जायज छ, सान्दर्भिक छ यो समयमा?
एकदमै मजबुत एजेन्डा छ, सान्दर्भिक एजेन्डा हो। यो राष्ट्रलाई सनातन धर्ममा फिर्ता ल्याउनै पर्छ, यो राष्ट्रलाई हिन्दू अधिराज्य बनाउनै पर्छ, यो राष्ट्र संवैधानिक राजतन्त्रले मात्रै सफल पार्छ भन्ने हाम्रो
कसरी एजेन्डा स्थापित गर्नुहुन्छ त तपाईँले बोकेको यति लामो समय बितिसक्यो।
प्रयास। अब हेर्नु, राजनीतिमा कहिले सोचेका थियौँ हामीले यत्रो जडो गाडेको पार्टीहरू एकै दिनमा उख्डेला भनेर? राजनीतिमा जनताले चाहे पनि र परिस्थिति निर्माण भए पनि ओभरनाइट फेरबदल हुन्छ। र अहिले नेपाली जनताले कुनै न कुनै प्रकारको एउटा भनौँ संवैधानिक राजतन्त्र देशमा चाहिन्छ भन्ने मनसा बनाएकै छन् अधिकांश जनताले। अब त्यो कहिले त्यो यथार्थमा परिणत हुन्छ त्यो हेर्न बाँकी छ।
तपाईँहरूले सङ्घर्ष, मेहनत, प्रयास जति गर्दा पनि तपाईँहरूतिर चाहिँ जनता लागेको भेटिएन के?
त्यसको मैले त्यसको कारण तपाईँलाई बताइसकेँ बहिनी।
आकर्षित गर्न सकिनु भएन नि त।
अब एउटै कुरा
अरू कार्यक्रम के छ त तपाईँहरूको आगामी कार्यक्रम?
अहिले
जनतासँग नजिक हुने, जनताको मन जित्ने रणनीति त चाहियो नि त।
पहिले त पार्टीको घर ठिक गर्ने, घर ठिक गर्ने भनेको महाधिवेशनले नै घर ठिक गर्छ।
ए ए त्यति मात्र हो, त्यतिले ठिक हुन्छ?
त्यो महाधिवेशनबाट नेतृत्व चयन आउँछ, नेतृत्वले कार्यक्रम ल्याउँछ, कार्यक्रम जनतामाझ जान्छ, अनि जनताले त्यो कार्यक्रमलाई पछ्याएर अगाडि बढ्ने हो। तर पहिले त घर त ठिक गर्नु पर्यो नि। अब अहिले यो घर ठिक छैन भन्ने त परिणामले बताइदिइहाल्यो नि। त्यस कारण यो घरलाई ठिक गर्नुपर्छ भन्ने हाम्रो
नेतृत्व सँगसँगै नीतिका कुरा हुन सक्लान्, कार्यक्रमका कुराहरू पनि त्यो बहसमा आउनु पर्यो नि त, त्यो त ओझेलमा छ त।
त्यही म भन्दैछु त, यो सबै कुरा महाधिवेशनबाट आउँछ। अब चुनावपछि के को नीति त हाम्रो जे छ त्यही छ।
कस्तो नीतिको कुराहरू होला?
सुन्नु न, चुनावपछि त अब नीति र कार्यक्रम भन्दा पनि महाधिवेशन आइसक्यो, महाधिवेशन अझै कार्यकाल सिद्धिसक्यो, 6 महिना पनि बितिसक्यो कार्यकालको।
हजुर,
अब महाधिवेशन गरेर न त नयाँ नीति कार्यक्रम कसरी जनताका जाने भन्ने कुराहरूमा अब छलफल भएर अगाडि बढ्छौँ।
भनेपछि महाधिवेशनबाट राप्रपा नेतृत्व, नीति र कार्यक्रममा चाहिँ बेजोडको साथ अगाडि बढ्न चाहन्छ।
त्यो हुने पर्दैन त्यही हो, गर्नु पर्दैन त्यही हो।
भनेपछि राप्रपा सुध्रिन्छ होइन, जे होस्।
राप्रपालाई हामी सुधार्छौँ भनेर नै हामी लागेछौँ महाधिवेशनको लागि। त्यही मारे हामीले आह्वान गरेका छौँ। तपाईँको मिडिया मार्फत अब अध्यक्षज्यूका यो कुरा पुग्छ, महाधिवेशनको डेट तुरुन्तै तोकेर महाधिवेशनलाई अगाडि लग्नको लागि पनि डेट तोकेर जेठभित्र महाधिवेशन गराउनुको लागि पनि मेरो अध्यक्ष लगायत सम्पूर्ण राप्रपाका कार्यकर्तालाई विनम्र अनुरोध छ, यसमा साथ दिने र महाधिवेशन नगरिकन अब उपाय छैन राप्रपाको।
अब म सरकारसँग जान चाहन्छु। राप्रपाले तपाईँ पनि प्रतिपक्षमै हुनुहुन्छ, संसदमा, सडकमा होइन, यो सरकारलाई चाहिँ कसरी लिएको छ?
होइन, यो एउटा आन्दोलनबाट, विद्रोहबाट र चाहिँ नि व्यापक असन्तुष्टिबाट निस्केको सरकार हो। यो हुनै थियो। मैले सदनमा पटक पटक यस्तो परिस्थिति आइरहेको छ भनेर तपाईँलाई पनि मिडियामा पनि भनेको छु, सदनमा पनि मैले भनेको थिएँ, यो अकल्पनीय परिस्थिति आइराखेको छ है साथीहरू, यो हामीले चाहिँ यो परिवर्तन ल्याऊँ, यो भ्रष्टाचार रोकौँ, राजालाई स्पेस दिउँ र चाहिँ नि अगाडि बढौँ, नत्र भने योलाई थाम्न सकिन्न भन्दाखेरि हाँस्थे त्यहाँ सदनमा। त्यो 23 र 24 गते देखिहाले। यो सङ्घर्षबाट आएको र एउटा परिवर्तनको लागि आएको यो सरकार हो। अहिलेसम्म मलाई लाग्छ राम्रै कदमहरू चालेको छ।
ए, आज 20औं दिन भयो सरकार बनेको, कुन रूपमा पाउनु भएको छ?
हामी सकारात्मकै छौँ, हामी सकारात्मकै छौँ। म त सकारात्मकै छु है, तर अलिकति सुझबुझ पुऱ्याएर सरकार अगाडि बढ्नुपर्छ र चाहिँ नि अलिकति अनुभवको कमी छ, त्यो हामी सबैले मानेछौँ, तर त्यसमा फरक पर्दैन।
ए,
सुझबुझ पुऱ्याएर यो
जुन स्पिडमा सरकार कुदिरहेछ नि, एक्सन लिइरहेछ नि,
त्यो त राम्रो हो होइन। अब यही
मुख्य नेताहरू पक्राउदेखि रियादेखि लिएर सम्पत्ति छानबिनका कुराहरू बेजोडले उठिरहेछ, विषयहरू सतमा आइरहेछ।
भ्रष्टाचारलाई रोक्नको लागि, यो अनियमितताको लागि गर्न, अनियमितता रोक्नको लागि नि यो आन्दोलन भएको हो। त्यसमा यो सरकार अगाडि बढेको छ। हाम्रो सदाशयता र शुभकामना छ। अहिलेलाई मैले यति नै भन्न चाहन्छु, अहिले राम्रै गरिरहेको छ र यसमा हाम्रो साथ छ। अगाडि दिनमा राम्रो गरे भने राम्रो भनिन्छ, राम्रो गर्न सकेन भने विरोध गरिन्छ।
जो सरकारले चाहिँ सुशासनको लागि चालेका कदमहरू जायज छन्, सान्दर्भिक छन्।
सान्दर्भिक मात्र होइन, गर्न पर्ने कुराहरू चाहिँ गरिरहेछन्, प्रयास गरिरहेको छ, त्यसमा हाम्रो साथ छ।
ए, अब सरकारले सार्वजनिक गरेको 100वटा शासकीय कार्यक्रम भनेको त्यो कस्तो लाग्यो? यो कर्मकाण्डी मात्रै हो कि?
अब त्यो हेर्न बाँकी छ। अब यो कर्मकाण्डी हुन्छ कि यथार्थमा हुन्छ यो त 100 दिनपछि थाहा होला होइन। अब यो अहिले चाहिँ नि अब सुरुवात हो, सुरुवात राम्रै छ। अब यो राम्रो सुरुवातलाई अगाडि निरन्तरता दिइरहोस् भन्ने हाम्रो शुभेच्छा र चाहना पनि त्यही छ।
भने बालेन सरकारसँग चाहिँ भरपुर प्रतिपक्षको भरोसा, त्यसमा राप्रपाको चाहिँ विश्वास छ।
अहिले सम्पूर्ण देशको विश्वास छ, त्यसमा हामी पनि देशबाट अलग छैनौँ। यो देश सुध्रिनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि मनसा हो। त्यस कारणले यो सरकारले राम्रो गरोस् भन्ने चाहना पनि छ र हाम्रो राम्रो काममा हाम्रो सहयोग पनि रहनेछ।
सडक र सदनबाटै तपाईँहरू सहयोग गर्नुहुन्छ यस सरकारलाई?
हामी सहयोगै गरेको छौँ नि, अहिले कुनै प्रकारको विरोध पनि छैन। झन् सरकारले राम्रो काम गरेकोमा ठिक गरेको छ भनेकै छौँ।
हजुर।
अब मैले अघि नै यहाँलाई भनिहालेँ नि, राम्रो काम गरे हामी राम्रै भन्छौँ, काम बिगार्न थालेर देशको र जनताको प्रति हित नहुने कामहरू अगाडि बढ्यो भने हामी विरोध गर्छौँ।
विगतका सरकार र यो सरकारमा केही फरक पाउनुभयो?
अब विगतका सरकार एउटा लामो सरकारहरू लामो इतिहास बोकेको, एउटा जडो गाडिसकेको, एउटा भ्रष्टाचारमा लिप्त भएर बसिरहेको परिस्थितिबाट एउटा नयाँ सरकार यो आन्दोलनबाट आएको छ। त्यसमा फरक त किन छैन, फरक छ। तर यो फरक कति दिनसम्म यिनले देशमा परिवर्तन ल्याउन सक्छन् ल्याउँछन् कि ल्याउन्नन् भने हामी सबै सकारात्मक दृष्टिकोणले हामी अपेक्षा गरिरहेछौँ।
भनेपछि तपाईँहरू यो सरकारसँग हातेमालो गरेर राष्ट्रिय सरकारले पनि हिजो मात्रै सार्वजनिक गरेको छ केही विषयवस्तुहरूमा चाहिँ 6 दलका साझा एजेन्डालाई चाहिँ प्रस्तुत गरेको छ, मिलेर काम गर्नुपर्छ भनेर।
राम्रो कुरालाई हाम्रो पूर्ण रूपले सहयोग हुन्छ, त्यसमा कुनै शङ्कै छैन।
भनेपछि सहमतिका साथ, सहकार्यका साथ सकारात्मक रूपमा चाहिँ यसपटकका प्रतिपक्षीहरू विरोधको लागि विरोधमा त नभइकन एउटा विवेक प्रयोग गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
बिल्कुल बिल्कुल।
किनकि हिजोका प्रतिपक्षी अलिक फरक थिए, संसदमा नि त्यो देखिन्थ्यो हविगत
मैले हिजो संसदमा पनि अस्तिको संसद एकदम विभाजित थियो, अहिले उहाँहरूले झन्डै झन्डै 2/3 बहुमत छ।
हो।
त्यस कारणले जनताले पनि दिएको बहुमत हो, जनताले दिएको अभिमतमा हाम्रो आपत्ति छैन। उहाँहरूले राम्रो काम गरेमा हामी पूर्ण रूपले सहयोग गर्छौँ।
अब राप्रपाले के नारा पनि लगाएको थियो भने भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाइसरह हुन्छ भनेर निकै मार्मिक एउटा स्लोगन छ, नारा छ होइन। यो भावना चाहिँ कतिको विकसित भयो, कतिको वृद्धि भयो, फैलिएको छ त देश र जनतावासीमा?
भ्रष्टाचार गर्नुहुन्न भन्ने त सबैको दृष्टिकोण त्यही छ। अब हाम्रो नारा कतिको प्रभावकारी भयो त्यो त नतिजा चुनावले बताइदिइहाल्यो नि।
प्रभावकारी त्यो मात्रै हो मापदण्ड?
अब मापदण्ड भनेकै त चुनाव हो नि। अब अरू के राजनीतिक पार्टीको मापदण्डहरू के हो त मलाई बताइदिन्छ। अहिले अरू अरू कुनै मापदण्ड हुन्छ? प्रजातान्त्रिक प्रणालीमा राजनीतिक पार्टीको मापदण्ड भनेकै चुनाव हो। त्यो अब त्यो चुनावले त मापदण्ड देखाइदिइहाल्यो।
तर देश त भ्रष्टाचारले लिप्त छ है, खाइसकेको छ नि।
के अब सुधार होला भन्ने आशावादी हामी पनि छौँ।
जस्तो मुख्य नेताहरूबाट सुरुवात जसरी गरिरहेछन् सम्पत्ति छानबिनको लागि चाहिँ शेरबहादुर देउवा दम्पतिदेखि लिएर अरू नेताहरूको पनि नामहरू आइरहेका छन्, यसलाई कसरी लिनुहुन्छ? हिजो सानोबाट सुरु हुन्थ्यो भने आज ठुलाबाट सुरु भयो।
सकारात्मक म यो जे कदम अहिले सरकारले चालेछ ती कदमहरूप्रति सकारात्मक छु। भ्रष्टाचारीहरू छुट्न हुँदैन, जसले भ्रष्टाचार गरेको छ उसलाई समात्नुपर्छ, निर्दोष व्यक्तिहरू पर्नु हुँदैन। मेरो भनाइ त्यति हो।
जस्तो कि यो सरकारका केही नेताहरूले, मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्नुभएको छ,
यो लज्जास्पद र हास्यास्पद स्थिति छ।
सामाजिक सञ्जाल छ्यापछ्याप्ती छ, हेर्नुहोस् त,
179 तोला सुन भनेको छ, कोहीले 80 तोला सुन भनेको छ, कोही आम नागरिकसित कहाँ त्यस्तो हुन्छ?
यो होइन वाहियात हो,
मलाई सोध्नुहुन्छ भने सबै यो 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 सबै फेक, पहिलेबाट आफूलाई सुरक्षित गर्न खोजेकै हो।
फेक हो।
यो गलत गरे यिनीहरूले, गलतलाई गलत पनि भन्नुपर्छ। यो गलत गरे, स्रोत देखाउनु पर्यो नि। 10 करोड 20 करोडको सुन किनेर राखेको छु भने स्रोत कता हो? अब हिजो भनौँ न, को मान्छे को कस्तो धरातलबाट आएको, एउटा सामान्य किसानको छोराले मैले 10 वर्षभित्र काठमाडौँमा घर बनाएँ, 100 तोला सुन राखेँ, 3टा गाडी किने, के आधार छ?
गृहमन्त्री सुदन गुरुङको त भने 200 भन्दा 200 रोपनी बढी भनेपछि त्यो त एउटा भूमि सुधार ऐन भन्दा त हदबन्दी नै नाग्यो हो।
त्यही त यो अब यो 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 अनुभवको कमी, के गर्नुपर्छ के भन्नुपर्छ भने अनुभवको कमी हो।
कानुन त छ नि त मुलुकमा, छैन र?
त्यही भने
त्योभन्दा बढी जग्गा राख्न पाइन्छ त कुनै व्यक्तिले?
तब त्यो बिल्कुलै पाइँदैन, बिल्कुलै पाइँदैन।
अनि
त्यो जग्गा कहाँबाट आयो भन्ने पनि देखाउनु पर्यो, बाउबाजेको सम्पत्ति हुनु पर्यो, कहीँबाट आएको स्रोत हुन पर्यो। त्यहाँ त भूमि सुधार लागेछ। मेरै बाजेको 6000 बिघा थियो बाँकेमा, भूमि सुधार लाग्यो।
ए
अहिले एउटा फार्म यो गजेटबाट दिएको कृषि फार्म छ, छैन त त्यो त 6000 बिघा त कहाँ गयो कहाँ गयो छैन, सबै भूमि सुधार लाग्यो गयो नि त।
हजुर।
अब सरकारले दिएको मात्रै राखेको छ। त्यस कारणले अब त्यो स्रोत
यी सार्वजनिक भएका सम्पत्तिहरू हचुवा हुन्, विश्वास गर्न योग्य छैन।
एकदमै योग्य छैन जस्तो लाग्छ मलाई त लाग्छ है।
को भन्दा को धनी हुने भन्ने लिस्टमा चाहिँ त्यो हानाथाप गरेको देखियो के?
त्यो हो कि पछि पैसा कमाउँदाखेरि मैले त पहिले नै सार्वजनिक गरेको थिएँ नि, यति सुन थियो मेरो भनेर, सुन बेची गाडी किनी, सुन बेची घर किनी भन्दा कति सजिलो हुन्छ।
ओहो, भने त्यति धेरै टाठो भेटियो है। त्यसो भए
यो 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 लज्जास्पद यो घोषणा हो जस्तो मलाई लाग्छ।
जे भयो गलत भयो। त्यसो भए
त्यो यो यो सार्वजनिक गरेको कुरा चाहिँ एकदमै गलत छ जस्तो लाग्छ मलाई,
जनताले पनि प्रश्न उठाइरहेका छन् के, स्रोत खोजिरहेका छन् होइन?
एकदमै।
हाम्रा युवा नेताहरूले, युवा मन्त्री सांसदहरूले यति धेरै पैसा, यति धेरै सुन, यति धेरै घर कहाँबाट ल्याए?
कहाँबाट ल्याए, कहाँबाट ल्याए? ए अब त्यही भने या बाबुबाजेको सम्पत्ति हुनु पर्यो, या ठुलो करोडपति धनपति बिजनेस हुनु पर्यो, ठुल्ठुला बिजनेस हुनु पर्यो होइन। त्यस कारणले अब यो शङ्कास्पद छ। अब उनले आफ्नो क्लियरिफिकेसन देलान्।
यो सरकारले यो सम्पत्ति सार्वजनिक गरेर के सन्देश दिन खोजेको हो?
होइन, यसको त सिस्टमै छ। सांसदहरूले पनि, म त नगरपालिकामा दुई दुईचोटि मेयर हुँदाखेरि पनि मैले सम्पत्ति सार्वजनिकरण गरेँ, यो सांसद हुँदाखेरि पनि गरेँ। यो एक सिस्टमै हो। कुनै पनि पदमा जाँदाखेरि मान्छेले आफ्नो सम्पत्ति किन त्यो गरेको पनि, पद लिनेभन्दा पहिले मेरो यति थियो, पद सिद्धिएपछि मेरो यति भयो भने त्यो बिचमा कहाँबाट आयो पैसा त भन्ने त्यो देखाउनुको लागि पनि गरे हो। त्यो गर्छ, त्यो सबैको हुन्छ,
भनेपछि तपाईँले पनि पटक पटक आफ्नो सम्पत्ति पद बहाली गर्दा सकिँदा त्यो सबै देखाउनु भएको थियो।
सबै देखाएको
यसले के पारदर्शिता सँगसँगै देशलाई सुशासनको लागि मद्दत पुर्याउँछ?
छ, एकदमै पुऱ्याउँछ। माने अकुत सम्पत्ति कसैको देखियो भने कहाँबाट आयो त भन्नुहुन्छ त।
त्यो हिसाबले पनि यो चलाइएको यो प्रक्रिया भनौँ न होइन,
यो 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 विश्वव्यापी प्रसिद्ध यो यो ऊ हो, यो सिस्टम हो एउटा।
अभियान। हजुर, अब जाँदा जाँदै सरकारलाई केही सुझाव छ?
होइन बा दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको सरकारलाई मैले के भन्नु र, जनताको अभिमत लिएर आउनु भएको छ, राम्रो काम गर्नुहोस्, हाम्रो सहयोग र साथ रहनेछ, तर धेरै हडबडी नगर्नुहोस्, नियम कानुन मिचेर नगर्नुहोस्।
बालेन सरकार, दुई तिहाईको सरकार।
अब हिरो बन्नको लागि अगाडि त्यो हम फाल्दै हरेक कुरामा नजानुहोस्, नत्र अदालत पनि छ, जनता पनि छ है, अब अन्तर्राष्ट्रिय परिस्थिति पनि छ, जियोपोलिटिकल सिचुएसन पनि छ, सबै कुरालाई ध्यान राखेर दृष्टिकोण गरेर अगाडि बढ्नुहोस्।
ओ ओ
तपाईँहरूलाई जनताले पनि साथ दिएकै हो, भोट दिएको हो। हामी तपाईँहरूलाई अप्ठ्यारो पार्नको लागि अप्ठ्यारो पार्दैनौँ,
भने यो पटक चाहिँ प्रतिपक्षले अप्ठ्यारो दिँदैन, अप्ठ्यारो गर्दैन।
अप्ठ्यारो गर्ने स्थिति पनि छैन र अप्ठ्यारो गर्दा पनि गर्दैन। र म जाते जाते के भन्न चाहन्छु भने यो राष्ट्र अधिकांश हिन्दूहरू बस्ने राष्ट्र हो, 82% छन्। बुद्ध र किराँतीलाई पनि लिएर हिन्दू अधिराज्य राजालाई पनि स्पेस दिनुपर्छ। त्यो तपाईँहरूले गर्नु सक्नुभयो भने तपाईँहरू अनन्तकालको लागि नेपाली जनताको मनमा रहिरहनुहुन्छ।
अब प्रधानमन्त्रीले त्यो स्मरण गरौँ, प्रधानमन्त्रीको शपथ लिँदाखेरि त यहाँले सबै देख्नु भएको छ नि त, त्यो दृश्यलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
देखि त्यो राम्रो हो,
शुभ साहित्यको लागि होइन?
आफ्नो धर्म संस्कृतिलाई मानेर उहाँ अगाडि बढ्नुभयो। तर धर्म संस्कृतिलाई मानेर जनताले खोजेको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यलाई पनि कायम गर्दै अति उत्तम हुन्थ्यो भन्ने मेरो उहाँलाई सुझाव हो।
जाँदा जाँदा एसपीपीको विषयमा पनि त्यो एउटा उहाँहरूले प्रश्न त पारिसक्नु भएको छ, तपाईँहरूलाई काहीँ अलमल छ प्रतिपक्षलाई, राप्रपालाई?
हामी एसपीपीमा जानु हुँदैन, यो पक्कै हो। हामी कुनै पनि सैनिक सङ्गठनको घेराबन्दीभित्र अथवा सहयोग अथवा विरोधमा जानु हुँदैन। नेपाल भू राजनीतिक रूपले एकदमै संवेदनशील ठाउँमा छ। त्यो संवेदनशीललाई बुझेर हामीले equi balance between India, China, Europe, EU र अमेरिका राख्नै पर्छ। त्यो राख्न सकेनौँ भने हामीलाई बडा अप्ठ्यारो परिस्थिति नेपाललाई हुनसक्छ, नेपाल फस्न सक्छ। त्यसकारणले विगतका दिनहरूमा जसरी असंलग्न राजनीतिक दृष्टिकोणबाट हाम्रो परराष्ट्र नीति रह्यो, यो सरकारले पनि त्यही परराष्ट्र नीतिलाई अँगालेर अगाडि बढ्नुपर्छ।
हो,
त्यो गरेन भने ठुलो सङ्कट आउन सक्छ देशमा। त्यसको लागि हाम्रो पनि सुझाव एकदमै नन एलाइन मुभमेन्ट, असंलग्न नीति लिएरै यो सरकार अगाडि बढ्नुपर्छ।
अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, कूटनीतिका कुराहरूमा चाहिँ बढी चनाखो र सन्तुलित व्यवहार प्रवृत्ति देखाउनु पर्यो सरकारले, होइन?
एकदम एकदम तपाईँले भनेको कुरा त्यही हो।
जस्तो जेनजी मोमेन्ट पछि चाहिँ आजको दिनसम्म हामी त 2083 साल वैशाख 2 गते तपाईँसँग संवाद गरिरहेको छु, होइन? आज 2 दिन भयो। आजको दिनसम्म हेर्ने भने के अन्तर्राष्ट्रिय खतराहरू, चुनौतीहरू देखिन्छ यो सरकारलाई पनि?
एकदमै यो अहिले विश्व भोलाटाइल छ। जुन स्थितिमा डोनाल्ड ट्रम्पले हैकमवाद मचाएको छ देश दुनियाँभरि, ऊ एकदमै अनपपुलर पनि भइसक्यो।
हो,
उसको नाटोको साथीहरूले पनि उसलाई साथमा छोडिसकेका छन् र उसले एकदमै हैकमवाद रूपले अगाडि बढेको छ। त्यसले सम्पूर्ण देश विश्वलाई अहिले खतराको घन्टी बजिरहेको छ है। अब त्यो मैले नभन्नु के के गर्यो उहाँले, हाम्रो अगाडि सबै प्रश्नै छैन।
वार्ता पनि सकारात्मक अगाडि बढ्न सकेन फेरि, होइन?
होइन, अब खेर त्यो वार्ता होला, तर आज यहाँ, भोलि त्यहाँ, पर्सि त्यहाँ, उहाँ अननेसेसरी हस्तक्षेप, चाहिने भन्दा बढी अमेरिकाको हस्तक्षेप, डोनाल्ड ट्रम्पको, अमेरिकाको पनि नभनौँ, डोनाल्ड ट्रम्पको देखिरहेको छ। त्यस क्रममा नेपाल अत्यन्तै सचेत हुनुपर्छ। हामी कुनै पनि सैनिक गठबन्धन अथवा सैनिक सहयोगमा अथवा विरोधमा नेपाल जस्तो सानो मुलुक भू राजनीतिक रूपले जसरी हामी दुईटा ठुलो शक्तिशाली देशको बिचमा छौँ, हामी कुनै पनि सैनिक गठबन्धन, सहयोग अथवा विरोधमा देखिन हुँदैन।
हौसिने होइन, मातिने, झट्ट समर्थन गर्नु चाहिँ भएन, होइन?
अब एकदमै सोचेर सम्झेर हामीले सन्तुलनै मिलाएर आफ्नो परराष्ट्र नीतिलाई अगाडि लग्नुपर्छ। नत्र बिग्रियो भने त्यस्तो परराष्ट्र नीति बिग्रियो भने त्यसको असर सबै देशको सबै अङ्गमा जान सक्ने स्थिति छ।
अब त्यो जुन युद्ध जारी छ नि, यसले त देशलाई पनि अप्ठ्यारो पारेको छ, महँगी बढाएको छ, हेर्नुहोस् त, पेट्रोल ग्यास,
यो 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 पेट्रोलियम प्राइसहरूको मूल्य बढेको कारणले यो महँगी अस्तव्यस्त भइरहेको छ।
जनजीवन अस्तव्यस्त बनिसक्यो।
अब यो अलि दिनमा यो शान्त होला। यो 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 कति दिनसम्म यो सङ्घर्ष यो इरान र अमेरिकाको चलिरहन्छ।
ए।
स्ट्रेट अफ हर्मुज अहिले बन्द छ, भोलि खुल्छ, पर्सि बन्द हुन्छ। यो 10-15 दिनमा यो समस्या चाहिँ नि हल हुन्छ जस्तो मलाई लाग्छ।
त्यो त्यहाँ हल हुने बित्तिकै नेपालमा परेको यो अप्ठ्यारो अस्तव्यस्तता पनि सकिन्छ,
सकिन पर्ने हो, पर्ने हो।
नियमित रूपमा आउन सक्छ, जुन सहजतातिर जान सक्छ।
होइन, त्यो जुन यो इम्बार्गो भइरहेको छ स्ट्रेट अफ हर्मुजमा रोकिरहेको छ, अब त्यसले देशको 20% तेलहरू त्यहीँबाट आउँछ। त्यो अप्ठ्यारो खुल्ने बित्तिकै मलाई लाग्छ यो सामान्य परिस्थितिमा हामी फेरि फर्किन्छौँ।
जनता त अहिले कराउन थालिसके कि महँगी भयो, चुलो महँगो भयो, हिँड्न आवजात गर्न नसकिने भयो।
जनता त कराउनु हो, धेरै धेरै सबै कुरा महँगो भइरहेछ, महँगी बढिरहेको छ।
हो, तरकारीको त्यस्तै छ।
त्यसमा सरकारले पनि निरन्तर निरन्तर राख्नुपर्छ।
तपाईँहरूको एजेन्डा भन्छ राप्रपाको संसदमा, सडकमा, यी जनजीविकाका सवालमा
अब बन्नु पर्ने, अब आम जनताकै लागि त हामी राजनीति गरिरहेको हो। जनतालाई समस्या परेपछि राप्रपा र हामीलाई पनि समस्या पर्छ।
सरकारले चाहिँ यसमा ध्यान दिएको पाउनु भएको छ? उसको विषयवस्तु त छँदैछ, तर जनजीविकाको सवालमा जनतासँग जोडिएका पक्षमा।
अब ध्यान दिनुपर्छ। अब ध्यान दिएको छ कि छैन मलाई थाहा छैन, अब ध्यान देला। भर्खरै भर्खर यो समस्याहरू देखिरहेको छ। नेपाल सरकार तुरुन्तै विलम्ब नगरेर नेपाली जनतालाई राहत दिनको लागि अगाडि बढ्नुपर्छ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
र तपाईँलाई सुचिताजी र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार र पुनः शुभ वर्षको, नयाँ वर्षको शुभकामना। सबैलाई नमस्कार, सबैलाई नमन।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री हुनुहुन्थ्यो डाक्टर धवलशमशेर राणाज्यू। उहाँसँग विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यति बेला आन्तरिक सङ्कटबाट गुज्रिरहेको छ र यो सङ्कटको समाधान गर्ने एकमात्र विकल्प भनेर महाधिवेशनलाई लिएको छ र महाधिवेशनको कार्यतालिका नेतृत्वलाई एक साताभित्र सार्वजनिक गर्न पनि दबाब केही पक्षले दिइरहनु भएको छ। हामीले पार्टीभित्र देखिएका आन्तरिक ती चुलिएका विवाद र राप्रपाले सडक र सदनमा प्रतिपक्षीको भूमिका के कसरी निभाउँछ र जनजीविकाका सवालमा अहिले उठेका बग्रेल्ती ती समस्या चाहिँ सरकारले कसरी समाधान गर्नुपर्छ भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।